Guys, welcome back another vlog. आज चाहिँ मैले लगभग 4 महिना पछाडि भ्लग बनाइरहेको छु हैन। अब त्यस्तै बिचमा त्यस्तै कार्य व्यस्तताको कारणले गर्दा अहिले चाहिँ हामी धरान जान लागिरहेको छौँ। आशिष भाइको बर्थडेमा इन्भाइट थियो र अनि त्यही बर्थडेमा जाँदै भ्लग बनाउँदै जानलाई।
आज चाहिँ हामी यहाँ घरबाट लागिसकेको छौँ, भर्खरैबाट होइन। हामीलाई 12 बजे आइपुग्नु भनेको थियो, यहीँनिर 11 बजिसक्यो। हेरौँ कति बजे पुगिन्छ। अब बाटो पनि यस्तै छ, घरदेखि हिँड्ने बाटो। सो गाइस, होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, I hope होइन। अब मैले चाहिँ यो भिडियो प्रायः भ्लग गर्नु त जानु भनेर तयारी भइरहेको हुन्छ, तर अलिकति टाइमले नै मिल्दैन। घरि गएको बेला के हुन्छ त्यस्तै अब भनौँ न सानोतिनो समस्याले गर्दा यस्तै हुन्छ, भ्लगै गर्न पाइँदैन। अनि अहिले चाहिँ अब पुरा भ्लगै गर्ने भनेर खासमा चाहिँ हिँडेको। अब हेरौँ कस्तो हुन्छ आजको भ्लग। आज वैशाख 21। यो भिडियो चाहिँ अब भोलि मात्रै अपलोड हुन्छ। अब अहिले गएर भरे राति कति बेला हुन्छ कि कति बजी आइपुगिन्छ। सो हामी चाहिँ अब यहाँदेखि डाइरेक्ट किसान चोक निस्किन्छौँ। ऊ यता मधुमल्लादेखि उर्लारी ननिस्किकन मधुमल्ला घुमी हिँड्दा ढिलो हुने भएर। सो आइया हो, खुट्टै ठोक्यो। अब म भ्लग पनि खासै गर्ने बानी छैन होइन। सो कस्तो हुन्छ सो कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो प्रतिक्रिया कस्तो हुन्छ प्रतिक्रिया दिनु होला होइन। अनि सपोर्ट गर्नु होला सबैजनालाई, जतिजनाले हेरिरहनु भएको छ होइन। सो फर्स्टै हो, मैले च्यानल खोलेको त धेरै नै भयो, र पनि मैले भ्लग गरिरहेको थिइनँ। अब अहिले चाहिँ भ्लगै गर्छु भनेर त्यो गरिरहेको छु। तर घरमा अब त्यस्तै त घरमा दुईजना मात्रै छौँ, मम्मी र म। सो भ्याइँदै भ्याइँदैन, यसो भ्याएको बेला निस्किहाल्छु कहिलेकाहीँ, त्यही हो, यस्तै छ। अहिले हामी यहाँ धरधरे आइसकेको छौँ। यहाँदेखि डाइरेक्ट किसान चोक जान्छ, यहाँदेखि हामी लेफ्ट साइड जानेछौँ। ल सबैलाई चुनावको माहौल लागिरहेको रहेछ, मलाई चाहिँ लागेको छैन। आखिरीमा जुन जोगी आयो नि कानै चिरेको हो। सो त्यही भएर मलाई चुनावप्रति चाहिँ साह्रै हिँडिराख्नु मलाई पुरै राप्रपा नि हो। यहाँदेखि हामी सिधै किसान चोक निस्किनेछौँ। म चाहिँ मेरो घरमा झन्डा चाहिँ राख्न आयो भने म सबै पार्टीकै निकालिदिन्छु होइन। मलाई यो पार्टीको झन्डा बरु नेपालकै झन्डा लिएर राखिदिन्छ भने त्यो ठिक छ, पार्टीको लिएर भने चाहिँ हिजो अस्ति पनि एउटा लिएर राखिदिएको थिएँ, मैले निकालेर फालिदिएँ। अरे यार पार्टीले के गर्छ यार, केही हुने होइन। जुन मेन ठाउँमा हुनुपर्ने मान्छे नै राम्रो छैन त के गर्नु, यो मेरो पार्टी त्यो मेरो पार्टी भनेर आखिरीमा दुःख पाउने जनताले नै हो, नेताहरू के हुन्छ र। अहिले जाँदा चप्पलमा जान्छ, पछि कारमा चढेर हिँड्छ। हामी उही जस्तो छौँ त्यस्तै नै हुन्छौँ। सो अब अहिलेको इलेक्सनमा नि, अब यो चुनावमा नि राम्रो नेता छान्नुपर्ने हुन्छ। सो पार्टीभन्दा नि व्यक्ति नै हेर्नुपर्ने हुन्छ ज्यादा त। सो त्यही भएर म चाहिँ पार्टीभन्दा नि व्यक्ति नै हेर्छु। अब पार्टी त पार्टीदेखि चाहिँ म अग्राकै हो भनौँ न। अब सानैदेखि देखेको अहिलेसम्म मैले जम्मा कतिवटा हालेको छु मत भनेपछि एउटा दुईवटा तिनवटा होला। यो अब यो 74 सालमा दुईवटा भइगयो, त्योभन्दा अगाडि एकचोटि हालेको थिएँ, त्योभन्दा अगाडि चाहिँ हालेको छैन। यस्तै हो। सो अब त्यो पार्टीतिर ध्यान नदिउँ होइन, अब हाम्रो यात्रा जारी छ। सो हजुरहरू सबैले सपोर्ट गरिदिनु होला होइन। अब म नयाँ नयाँ छु, मलाई खासै भिडियो एडिट पनि गर्न त्यति मजाले आउँदैन, पहिले हल्का जानेको थिएँ, अहिले फेरि यो जति एडिट गर्न छोड्यो त्यति नै बिर्सिँदो रहेछ कि। सो अब अझै सिक्न टाइम लाग्नेछ, त्यस्तै हो।
मान्छेको हरेक हुन्छ नि, अब त्यस्तै हो समस्याहरू, त्यसलाई पनि पार गर्दै जानुपर्छ। हामी किसान चोक कटेर आइसकेका छौँ होइन, यहाँ सेल्फी रोड पनि कटिसकेका छौँ। आज निकैको बिहेको लगन रहेछ, कोही जन्ती जाने, कोही के अरे प्रचार प्रसारमा जाने, हामी मात्रै रहेछौँ यार बुङ्गा।
यो बाटो कहिले नसुध्रिने हो क्या, यो साइडको यो बाटो चाहिँ कहिले नबनेको हो। कति लामो लाइन छ। गाडी पनि लड्न पुग्छ ठुलो ठुलो देखेको।
अब यहाँदेखि धुलो सुरु हुन्छ के? मास्क छ कि छैन? रुमालले छोपा।
यो बाटो कहिले सक्छ र राम्रो हुन्छ नि, सानो धुलो उड्दैन। अस्ति म झन् एक्लै बाइकमा आएको भए मर्नु हुन्थ्यो त। आउन त मन थिएन, के गर्ने,
बाध्यता पर्छ र आएको, यो धुलै धुलो। यता गैरीको बाटो जाउँ कि क्या हो? यता अलिक चिल्लो होला हौ।
हामी चाहिँ अहिले केकको पर्खाइमा छौँ। केक साह्रै सानो भएर ठुलै पाएन, ठुलो अर्डर गर्ने भएको आधी घन्टा ठ्याक्कै। सिबी त्यो एजी केक्स एन्ड बेक्समा छौँ, असिम भाइरामा। अझै कति टाइम लाग्ने हो? कहिले हामीले यहाँदेखि धनकुटा के अरे हँ? बस्ने ठाउँ धेरै रहेछ, त्यही भएर हामी बाहिर उभिनु परिरहेछ होइन। केक पनि कति सानो सानो, यो सबै 1 पाउन्डको मात्रै रहेछ, तर 1 पाउन्ड पनि यहाँ साह्रै सानो जस्तो लाग्यो, यो 1 पाउन्ड पनि छैन जस्तो। फाइनली केक रेडी भएर आइसकेको छ। ह्याप्पी बर्थडे आशिष, ब्राकेटमा चेक हो। हजुर, यो महादेव चोक तल हुन्छ। ल एकछिन अलिकति फ्रिजमा नराखिनु हुने भयो जस्तो। फाइनल्ली हाम्रो केक आइसकेको छ, सिबी केक्स एन्ड बेक्स। अब हामी यहाँदेखि हाम्रो के छोड्यो? अरे मैले चाबी कहाँ हालेँ? फेरि हामी अब यहाँदेखि जान लागिरहेको छौँ। 1 पाउन्डभन्दा ज्यादा ठुलै नपाउँदो रहेछ, ठुलो पनि ठुलो त्योमा। अनि हामीले 2 पाउन्डको लान खोजेकोले गर्दाखेरि ढिलो हुने भयो, आधी घन्टाभन्दा ज्यादा बसेको। अब हामी यहाँदेखि सिधै महादेव चोक जान्छौँ, त्यहाँनिर हुन्छु भनेको छ भाइले। त्यहाँदेखि अलिकति उतापट्टि भनेको छ मलाई ठुलो मम्मीको। फोन गरौँ ल कहाँनिर छ।
म यहाँ घर बनाएको छेउमा। हौ, कहाँ घरभित्र? अब कुन चाहिँ बाटो छिर्ने? यता हामी माथि रोडमै छौँ, यता अलिक पूर्वपट्टि गएको छौँ, पुल साइड। डिलर भनेको कहाँनिर? उयो ओह्रालो कि उकालो? यो घर ल अलिकति अगाडि आइयो। मलाई यही हो जस्तो लाग्यो, फेरि शङ्का लाग्यो कि। समिरा र
आमामामा। नमस्ते सन्जय।
ए कता?
ओके।
गाडी।
आमा केटाहरू त सबै अघि आइसकेको छ त नि। बाइक कहाँ राख्नु? उता राखिदिउँ होला। सबै कट्टुमा छ त नि। ओ बर्थडे बोय के छ, कट्टुमा छ त नि।
त्यो सबै सुषमालाई लगाइदिनु नि के अरे।
अब यो के अरे दुईजनामा एकजना मोटाउने एकजना घट्ने, अलिक एकजना अलिक मोटाउने एकजना अलिक घट्ने। अनि
यो भएन।
यता यता सुषमा गए।
फोटो खिच्नु।
अनि अरू
ओइ
मेरो मलाई नै अन्धा बनाइदियो जस्तो लाग्यो, सबै फर्म आँखाभरि लाएर।
औ के छ?
समिरा कता लुकेको तरिका हो?
तपाईँको भए भयो।
म अहिले एकछिन भरे
ओइ सबलाई जाऊ कोही जाने सागा
होइन, उता म लास्टमा।
अराइज हो जाने ठुलो मम्मी त खोइ पर जानु औ औ समिरा अलिकति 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 अलिकति
टाउकै ठोकियो बिचराको।
को नखाने ल त्यो तिम्रै भाइ। औ उता ल
फेरि रुयो कि क्या हिजो जस्तै?
होइन
अनि रुन आँटेको जस्तै देखियो त नि फेस त नि।
औ धड्कन औ
धड्कन भाइ त लजाए जस्तो छ त झन्।
किन लजाएको है?
केकले घोच्दैन हौ।
के हो, केक भन्दा अगाडि चक्कु हालिदिँदैछ।
होइन छुरी के।
म भयो ए मैले ढेँडो बनाइसकेँ नि।
चिन्ता नगर हौ, तिम्रो मुख धोइदिइहाल्छु लास्टमा।
औ उमेश
डाइटमा हो क्या उमेश त, अनि थोरै मात्रै अन्त।
खाउ न त्यो।
तिमी खाऊ न त्यो।
म त खान सक्दिनँ, भुँडी दुखिरहन्छ।
सक्दैन हेरौँ न।
जाऊ न। औ मिता।
सुषमा, अनि बर्थडे बोय त गइहाल्ने र तिमी चाहिँ के गर्छौ नि?
हजुर। को जान्छ? जान्दिए त भोलि म अब।
हो आशिष, जानु पाउँदैन अरे त बल खेल्नु।
हजुर म त जाँदिनँ त,
जाँदिनँ त
ए नजाने हो?
अलिक क्यान्सल हो।
मैले अघि
बिचरा पीडित।
मैले दादाको गीत गाइदिएको नि त नि।
विमल आऊ।
पीडित हो,
बुढी पीडित, गर्लफ्रेन्ड पीडित
बुढी होइन तरुनी हो अहिले त।
एउटै हो तर।
हो र? एउटै हो। भरे फेरि
तिमीलाई धेरै दिन्छ।
बिहेमा आउँदाखेरि बेहुला अर्कै थियो भने पो खत्तम भयो त नि फेरि। हँ सुषमा?
खोइ आउँदैन, अब त्यही हुन्छ। अब ठिक छ।
हो,
दादा फोटो खिच्ने आएको।
सीमा आऊ।
उसलाई
सीमालाई ढेँडो बनाउनै बाँकी रहेछ।
लगाउनु थाल्छ यार बहिनीहरूले छिटो आइज भनेर। सीमालाई ल।
सीमा राति के हुँदैन, विमल त रातिसम्म बस्छ।
अब म त
म नहालेमा नचलाबाट मेरो भएकोमा।
मेरो राम्रो अनुहार फोटो खिच्नु।
सागर दाइ, सागर दाइ,
तर मैले मेकअप त गरेको थिइनँ।
मलाई त थोरै मात्रै।
असिम भाइ खोइ?
असिम भाइ बाहिर।
खैदिनु दाइ।
मेरो अघि अनुहार सबै भयो भएर कपाल त नि गुन्द्रुक भइरहेको रहेछ त नि। वा त्यत्रो होइन, त्यत्रो यार।
सिधै दसिनुहुन्छ त नि।
ल यता त आँट्छ।
ए
अब छुरी न सिधै आक्रमण छ त।
थोरै गाला बल्को थोरै मात्र।
राम्रो राम्रो देख्छ होला केक गऱ्यो
मलाई ल होइन होइन औ असिम।
घाँटीमा पनि लगाइदिउँ कि।
तिमीहरू दुईजना मात्र जाने, म नजानु?
माइला ओइ मेरो गिफ्ट पनि
सला।
बरु भरे खानु कि
कहाँ छ तिम्रो गिफ्ट?
ऊ जाने होला उता देऊ त पहिला, त्यो दुईजना जान्छ,
दुईजना जाने।
दुईजना सन्देश र ऊ।
पेपरमा।
कस्तो बेग्लो कस्तो मुखै हुन्छ मलाई बाबा।
मेरो के हालत भइरहेको?
हौ समिरा, कस्तो भयो?
राम्रो भएन, अल्छी लाग्यो भने।
के भएर जोडी नभएर? यता दुईजना जोडी होइन, कति पर अनि जोडी चाहिँ अनि फेरि।
उया खिच न, उया युनिकमा उया डिएसएलआरहरूको छिटो
युनिक होइन सागर दाइको।
अब हाम्रो घर जाने टाइम हुन आँट्यो। लास्ट गर्मी भयो यार। होइन अघि त निकै धेरै थियौँ जस्तो लागेको त, अहिले यति भइगयो त 3 6 9 जना। कतिजना गयो अघि? एकजना दुईजना कति? 3। अँ अनि अरू? ए अँ 5जना गयो होइन? 5जना भनेपछि 3 6 9 5 14जना थिएछौँ। अब यहाँ बसेर लाग्दैछौँ यार। 5 बजिसक्यो यार, 5 बजे त घर पो पुग्ने भनेको थिएँ त मैले त। फाइनली गाइज अहिले चाहिँ हामी यहाँदेखि बाटो लाग्न लागिरहेछौँ होइन। भाइ बहिनीहरू माथि बसिरहेछ, हामी चाहिँ यहाँदेखि हिँड्न लागिरहेछौँ। उनीहरूको नजिकै छ। लु लाग्यो ल, ल सोल्टी गएको ल, ल भाइ गएको ल, ल
ल
ल ओके ओके। आजको हाम्रो यात्रा राम्रो भयो र बर्थडे पनि ठिक ठिकै भयो भनौँ न। अब सुरुमा चाहिँ सबैजना नचिनेको भएर अलिक अप्ठ्यारो भयो। एकजना मात्रै चिनेको भाइ, उता भित्रपट्टि बाहिरपट्टि सबै चिनेकोहरूपट्टि सबै काम गरिरहेको, त्यही भएर त्यस्तै त्यस्तै इटहरीदेखि यता फेरि भिड, बाटो जाम। हामी अहिले ठ्याक्कै तिनकुने आइपुगेको छौँ धरानको। अब यहाँदेखि गएर म अब छोटो क्लिप हाल्छु होइन। अब यहाँदेखि उँधो सबै जङ्गलको बाटो धुलै धुलो छ, भिडियो पनि राम्रो आउँदैन। अघि मेरो यो के अरे क्यामेराको सिसा पनि खासै मैले सफा गरिनँ, बाटो निस्किन्छ, त्यही भएर अलिक भिडियो पनि त्यस्तो राम्रो छ यो धुवा धुलो धेरै छ, त्यही भएर। रात पनि निकै बेला बितेको होइन, 6 बज्न आँटेको, भिडियो पनि अर्को बाटो